समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया। कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
गङ्गा भर्खर आएकी छिन्, उनको बारेमा हामीलाई केही पनि थाहा छैन। बिहेको कुरो गर्न हतार भएन र?
चुप लाग तिमी।
तर त्यो जुने राज भनेर मरिहत्ते गर्ছি।
के को बदला राजसँग बाबु? के दुश्मनी छ राजसँग तपाईँको?
के गर्नुहुन्छ? राजको बहिनीलाई बलात्कार गर्नुहुन्छ कि के गर्नुहुन्छ?
जुने, के कुरा गरे कि? तेरो दाई समानको मान्छे हो बाबु। तेरो यो घिन लाग्दो मुखले मलाई आमा नभन्।
ठिकै छ जानकी, तर तेरो छोरी यो घरबाट निस्केर जा।
तेरो घिन लाग्दो योजना मैले सबै थाहा पाइसकेँ। अब तेरो योजनामा म सामेल हुन्न। तैँले झुट बोलेर मलाई मेरो घर परिवारबाट यतिका समयसम्म टाढा राखिस्। तैँले जे जे भनिस् मैले त्यही त्यही मान्दै आएँ।
मैले त जुनेलाई देखाउन गङ्गालाई घर जाउँ भनेर नाटक गरेको थिएँ। मलाई के थाहा घर आएपछि यस्तो हुन्छ भनेर।
बाबु भदा, अब मायाको हार पक्का हुन्छ, जित मेरै हुन्छ।
सङ्गत गरे मैले। बिचरा जुनेलाई दलित भनेर कति नराम्रो व्यवहार गरे।
त धन्न बेलैमा घर आइपुगिछस्, नभए त्यो सूर्यले हामीलाई घरबाट लखेटिसक्थ्यो।
त्यसले मलाई गुण लगाएको छ मेरो ज्यान बचाएर।
ल बुहारीभित्र। भित्र भने तिमी भित्राउँदैनौ? तिमी नभित्राउने भए नभित्राउ, मेरो भदा हो, म आफै भित्राउँछु।
मेरो भदा बुहारीको दाम्पत्य जीवन सुखीमै रहोस्, सुखी हुनु, भाग्यमानी हुनु। ल हिँड। आहा, दिउँसै कति मिठो सपना देखेछु। साँच्चै राजले त्यो गङ्गालाई भित्राइदिए कति राम्रो हुन्थ्यो होला।
म सही रूपमा अगाडि बढ्दैछु। यसरी म यहाँ धेरै समय बस्न सक्दिनँ। जे गर्छु आजै गर्छु र फर्किन्छु। शुभ काममा किन ढिला, आजै काम सकौँ, टन्टै साफ। ओके, म त्यसै गर्छु।
मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो।
सक्यो सबै माया। माया हो तिमी, माया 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 नै माया, कोही छैन दायाँ बायाँ।
आमा, म हिजो भनेको ठाउँमा गएर आउँछु है।
ल ल जा, कामको टुङ्गो लगाएर आइज।
हस्।
बाबु, कुनै पनि कुराको हतारमा निर्णय नगर्नु। कसैलाई देखाउनलाई आफ्नो जिन्दगी तहस नहस नपार्नु नि।
कसैलाई देखाउन? मैले कुरा बुझिनँ नि आमा।
म तेरो आमा हुँ, तेरो मनका हरेक भावहरू बुझ्छु। त आज पनि जुनेलाई त्यत्तिकै माया गर्छस्। उसँग टाढा हुन, उसलाई देखाउनको लागि गङ्गासँग नजिक भएको नाटक गर्दैछस्।
तपाईँ गलत बुझ्दै हुनुहुन्छ। न मलाई कसैलाई केही देखाउनु छ, न कोहीसँग भाग्नु छ। अब त जे हुन्छ मैले सबै भगवानको हातमा छोडिदिएको छु।
गङ्गा जस्तो देखिन्छ नि त्यस्तो छैन बाबु। ऊ यहाँ कुनै रहस्यको लागि आएकी हो कि जस्तो लाग्छ मलाई।
हरेक मान्छेलाई गलत भन्ठान्नु राम्रो होइन आमा। गङ्गा कुनै रहस्य बोकेर आएकी होइन, ऊ त आफ्नो कामले यहाँ आएकी हो।
मेरो मनले भन्छ केही गलत हुँदैछ भनेर। त्यसैले बाबु सम्हालिएर हिँड।
हिजो आज हामीले जताततैबाट धोका बदला मात्र भोगिरहेका छौँ, त्यही भएर तपाईँलाई यस्तो लागेको होला। तर आमा, अब चिन्ता नगर्नुहोस्, हाम्रो जीवनमा लागेको ग्रहण हटिसक्यो। ल आमा, म जान्छु।
कता गइछे? कुनै पनि कुराको हतारमा निर्णय नगर्नु, कसैलाई देखाउनलाई आफ्नो जिन्दगी तहस नहस नपार्नु नि। म तेरो आमा हुँ, तेरो मनका हरेक भावहरू बुझ्छु। त आज पनि जुनेलाई त्यत्तिकै माया गर्छस्। उसँग टाढा हुन, उसलाई देखाउनको लागि गङ्गासँग नजिक भएको नाटक गर्दैछस्। गङ्गा जस्तो देखिन्छ नि त्यस्तो छैन बाबु। ऊ यहाँ कुनै रहस्यको लागि आएकी हो कि जस्तो लाग्छ मलाई। मेरो मनले भन्छ केही गलत हुँदैछ भनेर। त्यसैले बाबु सम्हालेर हिँड।
माया, म एकछिन पार्वती कहाँ पुगेर आउँछु। अनि सुन त, गङ्गा र राजको बिहेको तयारी गर्नुपर्छ, त्यही अनुसार अगाडि बढ।
हतार नगर्नुहोस् दिदी, यसरी हतार गर्दा भोलि फेरि यो घरमा अर्को सङ्कट आउन सक्ला।
यो घरमा सङ्कट दलितबाट आउला, मैले गरेको निर्णयबाट आउँदैन। ल म गएर आउँछु।
मुने, ओइ मुने, के भयो तँलाई? एक बारी घाँस ल्याउँदा नि खत्रकै गलिस् कि क्या हो? अनि कति बेर लाग्यो कि त्यति एक बारी घाँस ल्याउन पनि?
आमा,
मुने, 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 नानी, नानी, मुने, के भयो? के भयो भनेको?
आमा, मलाई त्यो सूर्यले अस्ति पनि मलाई त्यही सूर्यले बेहोस बनाएको रहेछ आमा।
आज त्यो पापीलाई म नमारी छोड्दिनँ।
त्यो पापीलाई कहाँ भेट्नु होला र? जुनेले बचाएको त भन्नै पाइन। अस्ति पनि मलाई त्यही सूर्यले बेहोस बनाएको रहेछ आमा। सूर्यले बेहोस बनाएको रहेछ आमा।
तपाईँ खै त्यो सूर्य कहाँ छ?
सूर्य? सूर्य यहाँ छैन दिदी।
सूर्यलाई तिमीले छोरा जस्तो बनाएर राखेकी छौ हैन? कहाँ छ त्यो? आज त्यसलाई म नमारी छोड्दिनँ।
मान्छे चिन्न पटक पटक भुल भयो हामीबाट। सूर्यको त्यस्तो घिनलाग्दो योजना पनि थाहा थिएन हामीलाई, तर अब त्यसको सबै योजना थाहा पाइसक्यो।
मेरो छोरीलाई पटक पटक जबरजस्ती गर्न खोज्ने राक्षस हो त्यो। त्यसलाई यत्तिकै छोड्यो भने भोलि ठुलो दुर्घटना हुन सक्छ।
यहाँ आयो, काजीले हामीलाई घरबाट लखेट्न खोज्दा हाम्रो मद्दत गरेको नाटक गर्यो। अप्ठ्यारोमा साथ दिन आएको मान्छे हाम्रो लागि भगवान सरह थियो, तर ऊ यहाँ एउटा उद्देश्यसहित आएको रहेछ।
पहिला पनि मेरो छोरीलाई जबरजस्ती घरबाट लिएर जान खोजेको थियो, हातपात गरेको थियो। अहिले फेरि
माया आन्टी, धन्न म समयमा पुगेँ, नत्र जे पनि हुन सक्थ्यो। त्यसको वास्तविक अनुहार हामीले थाहा पाएपछि त्यसले हामीलाई घरबाट निकाल्न खोजेको थियो। तर
खास के उद्देश्य लिएर आएको हो त्यो यहाँ?
जे उद्देश्य लिएर आए पनि कुनै पनि उद्देश्य सफल हुँदैन त्यसको।
जी भने
हो माया आन्टी, म
त चन्दाले
माया आन्टी म बाँचेँ, तर बाँचे पनि रहस्यमय भएर बसेको थिएँ। घर आउन सक्ने वातावरण पनि थिएन, तर अहिले सबै रहस्यको जालो तोडेर आएको छु।
त जिउँदो रहेछस्, एकदमै खुसी लाग्यो।
सूर्य नै हो जीवनीलाई यत्तिका समयसम्म बाहिर आउन रोक्ने मान्छे।
के चाहन्छ त्यो? यहाँ कुन षड्यन्त्र लिएर आएको हो त्यसले? जी भने तँलाई त थाहा होला नि।
माया आन्टी, त्यसको जे उद्देश्य भए पनि सफल हुँदैन। म त्यसको कुनै पनि उद्देश्य सफल हुन दिन्न।
माया आन्टी, राजलाई सम्हालेर हिँड्नु भन्नु ल, उसलाई पाइला पाइलामा खतरा छ।
हो माया दिदी, राजलाई तपाईँको परिवारलाई सूर्यबाट खतरा छ।
कसरी? किन? के दुश्मनी छ राजको र सूर्यको?
माया आन्टी, त्यसैले राज र राजको परिवारलाई तहसनहस पार्न चाहन्छ त्यसले।
खोइ तिम्रो भदाले मान्छ त गायत्री? मान्छ, नमानेर सुक्ख। फुपू हजुरले जे भन्नुहुन्छ त्यही मान्छु भनिसक्यो। अब म त्यही केटीसँग राजको बिहे गराउँछु।
अनि मायाले मान्छिन् त यो कुरा?
मान्नु पर्यो, नमानेर हुन्छ? घरको सुख शान्तिको लागि बाधा बनेर हुन्छ?
धन्न रवि नभएको बेलामा तिमी आइछौ र कुरा मिलायो, गजब भयो। नत्र राजले दलित भित्र्याएर बिजोग बनाउँथे। यति राजले त्यो जुनेलाई भित्र्याएको भए त्यो घरमा गएर कसले पानी खाने? गाह्रो साह्रोमा कसले सहयोग गर्ने त्यसलाई? समाजले त्यसलाई घृणा गर्थ्यो।
धन्न तिमीले त्यो घरलाई सम्हालिछौ गायत्री।
मेरो माइती घर हो, कसरी नसम्हाल्नु? दलित भित्रेको भए मेरो माइती घर आउने बाटो नै बन्द हुन्थ्यो।
रवि त धेरै समय भइसक्यो हराएको, कहाँ गएछ त्यो?
अब छिटै आउँछ, ऊ आएपछि मलाई पनि ढुक्क हुन्छ।
रवि पनि छोरा र श्रीमतीको कुरामा लागिसकेको थियो क्यारे। फेरि रवि आएर छोराको खुसीको लागि दलित भित्र लायो भने के गर्छौ?
अब पहिलो कुरा, राजले दलितलाई घृणा गर्न थालिसक्यो। दोस्रो कुरा, गङ्गासँग बिहे गर्दैछ। अब बिहे भएपछि केही कुराको डरै भएन। रवि आएपछि उसलाई मैले राम्रोसँग सम्झाउँछु पनि।
साँच्चै गङ्गा चाहिँ नि कस्ती रहेछ?
फुपूले एक्कासी त्यस्तो कुरा गर्नुहोला भनेर मैले सोच्दै सोचिनँ। माइन्ड नगर ल।
किन माइन्ड गर्नु राज, मलाई त झन् राम्रो लाग्यो। तिमीलाई मनमा राखिसकेका थिएँ, तिमीले घरमै लग्यौ। तिम्रो फ्यामिलीले झन् हामीलाई जोड्ने कुरा गर्नुभयो, नराम्रो लाग्ने त कुरै भएन नि।
गङ्गा, न तिमीले मलाई राम्रोसँग चिनेकी छेउ, न मैले तिमीलाई राम्रोसँग चिनेको छु। फेरि मेरो मनमा तिमीप्रति कुनै पनि त्यस्तो फिलिङ्स पनि छैन।
फिलिङ्स त बिस्तारै आउँछ नि डियर राज।
तिमीलाई मेरो बारेमा के थाहा छ? मेरो मनमा अरू कसैको लागि ठाउँ छैन। मेरो मनमा त मात्र जुने छे, जुने। म उसलाई हिजो पनि माया गर्थेँ, आज पनि गर्छु र भोलि पनि गरिरहनेछु। उसले मलाई धेरै तडपाई, म पनि उसलाई त्यही पीडा महसुस गराउन चाहन्छु। त्यसैले मैले यो सब गरिरहेको छु। मैले तिमीलाई मेरो घरमा लानुको कारण पनि जुने नै हो। उसलाई जलाउनको लागि मैले तिमीलाई मेरो घरमा हिँड भनेको हो। त्यसपछि फुपूले अनावश्यक कुरा निकाल्नु भयो। कुरा यति हो गङ्गा, म तिमीलाई के भनौँ, दुईचोटि भेट्दैमा कोही कसैसँग बिहे गर्ने डिसिजनमा पुग्छ?
म पुगेँ राज, म पुगेँ। अब म पछि हट्दिनँ, तिमीलाई आफ्नो बनाएरै छोड्छु।
कस्तो पागलपन हो यो गङ्गा तिम्रो। तिमी त मलाई असल छेउ जस्तो लाग्थ्यो, तर तिमी त भयो। यो च्याप्टर अब यहीँ क्लोज गरौँ। बाई।
राज, म तिम्रो घरमा गएर तमासा गर्छु अनि थाहा पाउँछौ
वाह, धम्की धम्की पनि दिन जानेकी छेउ। मैले तिमीलाई के गरेको छु र मेरो घरमा आएर तमासा गर्छौ? हँ, के गरेको छु मैले?
के गरेको छ के गरेको छैन, तिम्रै घरमा गएपछि थाहा पाउँछौ।
म तिम्रो धम्कीले डराउँदिनँ, जे गर्न सक्छौ गर।
तपाईँले मलाई किन यस्तो व्यवहार गर्नुभएको भन्नुहोस् त?
त जे कुराको लागि लायक छेस् त्यही व्यवहार गरेको हो।
मैले के चाहिँ गल्ती गरेँ भन्नुहोस् न?
त मेरो जीवनमा भित्रिनु नै तेरो गल्ती भयो। तेरो कारण न मेरो परिवार भयो न मलाई सुख शान्ति भयो।
म यो घरमा भित्रिँदा सधैँ नै थिएँ, बिरामी भएर भित्रेको त होइन नि। बिस्तारै मलाई रोगले गाल्दै गयो। खाना लाउन धौधौ भए पनि दुःख सुख गरी तपाईँसँग बसिरहेँ। रोग लाग्नु, रोगले गाल्नु के मेरो गल्ती हो?
तँलाई पनि त मैले स्याहारेकै हो, तर कहिलेसम्म स्याहार्नु? सधैँ जोइटिङ्ग्रे भएरै बस्नुमा? हँ, दुनियाँले जोइटिङ्ग्रे भनेर हेप्न थालिसकेका थिए मलाई।
एउटा श्रीमती बिरामी हुँदा उसको श्रीमानले स्याहार सुसार गर्दा कसरी जोइटिङ्ग्रे हुन्छ भन्नुहोस् त? तपाईँ त धेरै असल हुनुहुन्थ्यो। तपाईँले मलाई गर्नुभएको माया गाउँभरि चर्चा हुन्थ्यो, तर अहिले किन यस्तो? यदि तपाईँ बिरामी भएर मैले तपाईँलाई त्यस्तो गरे भए तपाईँलाई के हुन्थ्यो भन्नुहोस् त?
पुरा माया भाउजूको भाषा बोल्न थालिस् त। राम्रै पाठ पढिछेस् होइन माया भाउजूबाट?
माया दिदीले नचाहिने कुरा गर्नुभएको हो त सत्य नै भन्नुभएको हो नि। भन्नुहोस् न, मेरो ठाउँमा तपाईँ बिरामी हुनुभएको भए के गर्नुहुन्थ्यो?
अरूको बोझ बनेर बस्नुभन्दा झुन्डेर मरिसक्थे। के गर्नुहुन्थ्यो रे?
त किन आइस? तँलाई मैले नआइज भनेको होइन,
तेरो हरेक षड्यन्त्रहरू थाहा पाइसकेको छु मैले। तेरो हर षड्यन्त्र विफल पार्न आएको हुँ म।
तँलाई मैले मृत्युको मुखबाट बचाएर ल्याएको थिएँ, बिर्सिस?
अह, बिर्सेको छैन। तँ मेरो लागि भगवान जस्तो थिइस्, त्यसैले तेरो हरेक कुरा मान्दै आएँ। तर जब तेरो राक्षसी रूप थाहा पाएँ अनि म चुप बस्न सकिनँ।
म जुन कामले आएको छु त्यो काम पुरा गर्नको लागि साम दाम दण्ड भेट सबै प्रयोग गर्छु। त मेरो उद्देश्यमा बाधा बन्न सक्दैनस्। यदि बाधा बनिस् भने त पनि मेरो दुश्मन हुन्छस्।
त जे गर्दैछस् गलत गर्दैछस्। आफ्नो र आफ्नो परिवारको बारेमा मात्र सोच्दैछस्, वास्तविकता बुझ्ने कोसिस किन गर्दैनस्?
चोटको बदला चोट, आँसुको बदला आँसु। जीवने अब चोट दिने बेला भएको छ। आँसु त मैले देखिसके, अब चोट पाउँछ त्यसले। चोट पनि यति पाउँछ कि यति पाउँछ कि मृत्युको भिख माग्ने छ मसँग।
राज गलत छैन सूर्य, तँ गलत छस्, तेरो सोच गलत छ।
तेरी बहिनी राजसँग बिहे गर्ने सोच बनाएर राजको गुणगान गाउँदैछस्, तर अफसोस तेरो यो सोच कदापि पुरा हुँदैन। पुरा हुन लागे पनि म रोक्छु, म अधुरो हुनेछ राज र जुनेको प्रेम कहानी।
यदि तेरो कारण म र मेरो परिवारमा अलिकति आँच आएछ भने म बिर्सने छु कि कुनै दिन तैँले मलाई कुन लगाएको थिइस् भनेर।
सम्झा तेरी बहिनीलाई राजबाट टाढा बस भनेर।
जुनेको मनमुटुमा राज छ र राज पनि जुनेलाई आफ्नो बनाउन चाहन्छ। परिस्थितिले उनीहरूलाई टाढा बनाए पनि मनदेखि उनीहरू एक छन्। चोखो माया गर्ने मान्छेलाई भगवानले पनि अवश्य एक बनाउँछन्।
चोखो माया, त्यो राजको लागि चोखो माया भनेको केही पनि छैन। उसको लागि केटी मान्छे एउटा खेलौना हो, शरीरको प्यास मेटाउने साधन हो।
भ्रममा छस् त, जुन दिन होस आउँछ अनि पस्ताउँछस्, जसरी अहिले हामी पस्ताइरहेका छौँ।
पछुताउने म होइन, राज र त्यसको परिवार पछुताउने छ। अनि सुन, मेरो उद्देश्यबाट टाढा बस, अनि मात्र तर तेरो परिवारको लागि राम्रो हुनेछ।
यसको आँखामा लागेको पट्टी कहिले खुल्ने होला?
ए भाइ, तँ आइपुगिस्?
कहाँ जान लागि
म त्यहाँ एकछिन लक्ष्मीकोमा गएर आउँछु।
लक्ष्मीकैमा जान लाग्यो नि, अन्त त होइन नि।
अन्त कहाँ जानु, त्यही लक्ष्मीकोमा गएर आइहाल्छु के।
ल ल छिटो गरेर आइज।
ल।
तिमी यहाँ किन? जाऊ बाहिर। के गरेको तिमीले? किन तानेको मलाई? हँ,
के गरेको तिमीले मलाई? के गरेको मलाई? के गर्न लागेको? के तमासा गर्न लागेको भन त? के गरेको?
बचाऊ!
के गरेको भने?
बचाऊ!
छोडा, छोडा भनेको।
बचाऊ! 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 बचाऊ!
के गरेको तिमीले?
बचाऊ!
छोडा भनेको।
बचाऊ!
के तमासा गरेको यो?
बचाऊ! बचाऊ! ग्वाल ग्वाल!
छोडा भनेको,
बचाऊ! बचाऊ! बचाऊ!
छोडा भनेको।
बचाऊ! बचाऊ! ग्वाल ग्वाल! बचाऊ!
इज्जत लुट्न खोज्यो, धन्न तपाईँ आइपुग्नु भयो।
आमा, यो केटी झुट बोल्दैछ, यसले मलाई फसाउन यो सब भनिरहेकी छ। किन तैँले झुट बोलेकी? किन मलाई फसाउन खोजेकी?
जो चोर उसकै ठुलो स्वर मलाई घरमा लिएर आएर जबरजस्ती गर्न खोजे होइन? ल गाउँले हो, तपाईँहरू सबैले मलाई न्याय दिनु पर्यो।
राज, तँ यसरी गिर्छस् भन्ने कुरा मैले सोचेकी पनि थिइनँ। एउटा केटी मान्छेको इज्जत लुट्न खोजिस्। कहाँ गयो तेरो आदर्श? कहाँ गयो तेरो स्वाभिमान?
आमा,
आमा, कहाँ गयो?
राम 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 राम, रात पनि यस्तो छि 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 छि, आज यस्तो भयो, छि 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 छि।
अब बिहे गरिदिन्छु भनेकै थिएँ त, अनि इज्जतै लुट्नु पर्थ्यो त।
राज पनि यस्तो होला भनेर मैले कल्पना पनि गरेको थिएन। ए, खत्तमै रहेछ यो राज पनि।
ए बाबु, के गरेर तैँले यस्तो बिहे गरेर मन लाग्यो त घरमा भने हुन्थ्यो नि बाबु।
झन् गाउँभरिको असल केटा भनेको त खत्तमै रहेछ।
यो अपराधीलाई यत्तिकै छोड्यो भने यसले अरूको पनि इज्जत लुट्न सक्छ। यसलाई पुलिसकोमा जिम्मा लगाउनु पर्छ।
हो, यसलाई झ्यालखाना हाल्नु पर्छ।
ल ल नानी नआत्ति, यसले सजाय पाउँछ।
मेरो विश्वास गर्नुहोस्, मैले गल्ती गरेको छैन। गङ्गा, मैले तिम्रो के बिगारेको छु र मलाई यसरी फसाएको भन त?
यसलाई कालो मोसो दलेर गाउँ निकालो गर्नुपर्छ।
पर्दैन कालो मोसो दल्नु, अब जे गर्छ पुलिसले गर्छ।
एकछिन पर्खिनुहोस्। राज निर्दोष छ।
गङ्गालाई मैले नै यो सब गर्न लगाएको।
मनिष, यो सब किन र के का लागि?
मायाजी, एकपटक त्यो घटनालाई राम्रोसँग सम्झिनुहोस् त, याद आयो कि? हो, म पनि तपाईँको छोरा राज जस्तै निर्दोष थिएँ। त्यो केटीले मलाई जबरजस्ती ब्ल्याकमेल गरेर फसाउन खोजी, फसाई। र सबैभन्दा ठुलो गल्ती तपाईँले यहाँनिर गर्नुभयो कि त्यो केटीलाई तपाईँले साथ दिनुभयो। मायाजी, मैले तपाईँलाई भनेको थिएँ नि, देखेका हरेक कुराहरू सत्य हुँदैनन् भनेर। हो, बिना गल्ती म जेलको अँध्यारोमा बस्नु पर्यो। त्यो केटीको चाल सफल भयो तपाईँले गर्दा। मेरो जिन्दगी बर्बाद भयो तपाईँले गर्दा। यदि तपाईँको छोरा राजलाई मैले नरोकेको भए नि उसको पनि भविष्य अन्धकार हुन्थ्यो। आज तपाईँ पनि यो घटनाको प्रत्यक्षदर्शी हुनुहुन्थ्यो होइन? आज मैले चाहेको भए नि तपाईँको छोरा राजलाई जेलसम्म पुर्याउन सक्थेँ, तर म त्यतिसम्म घटिया पनि छैन। म भित्र पनि मानवता छ, मरेको छैन। म त तपाईँलाई आफ्नो गल्तीको महसुस गराउन चाहन्थेँ र त्यसको लागि मलाई गङ्गाले साथ दिए। म त निर्दोष हुँदा हुँदै फसेँ, तर म अरूलाई फसाउन चाहन्न। मायाजी, अब आइन्दा कुनै पनि कुराहरू हतारमा निर्णय नगर्नुहोला। कसैको जिन्दगीसँग जोडिएको कुरालाई बुझेर मात्र निर्णय गर्नुहोला, नत्र मनिष जस्ता धेरैको जिन्दगी अन्धकार बन्न सक्छ।
सरी, मैले मेरो साथीलाई साथ मात्रै दिएकी हुँ, तपाईँलाई नराम्रो गर्ने चाहना थिएन।
Thank you Ganga, तिमीले मेरो लागि यो सब गर्यौ।
सरी।
मलाई पहिल्यै थाहा थियो राज निर्दोष छ भनेर।
मेरो भदा गलत हुनै सक्दैन। मलाई त पहिले नै थाहा थियो मेरो भदा राज निर्दोष छ भनेर।
मायाले छोरालाई त्यस्तो कुट्न नहुने।
कुरै नबुझी छोरालाई पिटिहाल्यो, त्यसरी पिट्न चाहिँ नहुने थियो।
माया, तिमीले एउटा केटीको कुरा सुनेर राम जस्तो छोरालाई नराम्ररी कुट्यो होइन? बिचरा मेरो भदाले त्यत्तिकै कुटाइ खायो। हिँड हिँड जल्दी।
मायाले ठुलो गल्ती गरे।
मबाट यति ठुलो गल्ती कसरी भयो? मनिष आखिर निर्दोष रहेछ। मैले उसको जिन्दगी बर्बाद पारिदिएँ। आज आफ्नै छोरामाथि शङ्का गरे भगवान। मैले किन यसो गरेँ? मैले कति ठुलो गल्ती गरेँ भगवान, मैले कति ठुलो गल्ती गरेँ। मैले त्यसलाई पिटेँ, आज पिटेँ पिटेँ पिटेँ, यो हातले पिटेँ, मैले त्यसलाई पिटेँ पिटेँ, मैले पिटेँ।
पिटे पिटे त्यसलाई पिटे।
जे गर्दैछस् गलत गर्दैछस्। आफ्नो र आफ्नो परिवारको बारेमा मात्र सोच्दैछस्। वास्तविकता बुझ्ने कोसिस किन गर्दैनस्? भ्रममा छस् त, जुन दिन होस आउँछ अनि पस्ताउँछस्, जसरी अहिले हामी पस्ताइरहेका छौँ।
म त्यत्तिकै हार मान्दिनँ, मेरो उद्देश्य पुरा गरेरै छोड्छु। अब जुनेको परिवार मेरो साथमा भए पनि नभए पनि मेरो उद्देश्य पुरा गरेरै छोड्छु। राज, त जस्तो अपराधीले सजाय पाउनै पर्छ। जबसम्म त जस्तो अपराधी खुलेआम हिँड्छ तबसम्म धेरैको जिन्दगी बर्बाद हुन्छ। त्यसैले पनि तैँले सजाय पाउनै पर्छ। आजसम्म जुनेको परिवार मेरो साथमा हुँदाखेरि मलाई सजिलो भएको थियो। अबको यात्रामा जुनेको परिवार मेरो साथमा भए पनि नभए पनि मेरो उद्देश्य पुरा गरेरै फर्किन्छु।
मायाजी, मैले तपाईँलाई भनेको थिएँ नि, देखेका हरेक कुराहरू सत्य हुँदैनन् भनेर। हो, बिना गल्ती म जेलको अँध्यारोमा बस्नु पर्यो। त्यो केटीको चाल सफल भयो तपाईँले गर्दा। मेरो जिन्दगी बर्बाद भयो तपाईँले गर्दा। यदि तपाईँको छोरा राजलाई मैले नरोकेको भए नि उसको पनि भविष्य अन्धकार हुन्थ्यो। आज तपाईँ पनि यो घटनाको प्रत्यक्षदर्शी हुनुहुन्थ्यो होइन? आज मैले चाहेको भए नि तपाईँको छोरा राजलाई जेलसम्म पुर्याउन सक्थेँ, तर म त्यतिसम्म घटिया पनि छैन। म भित्र पनि मानवता छ, मरेको छैन। म त तपाईँलाई आफ्नो गल्तीको महसुस गराउन चाहन्थेँ र त्यसको लागि मलाई गङ्गाले साथ दिए। म त निर्दोष हुँदा हुँदै फसेँ, तर म अरूलाई फसाउन चाहन्न।
राज, तँ यसरी गिर्छस् भन्ने कुरा मैले सोचेकी पनि थिइनँ। एउटा केटी मान्छेको इज्जत लुट्न खोजिस्। कहाँ गयो तेरो आदर्श? कहाँ गयो तेरो स्वाभिमान?
आमा,
आमा, कहाँ गयो?
कालो मोसो दलेर गाउँ निकालो गर्नुपर्छ।
पर्दैन कालो मोसो दल्नु। अब जे गर्छ पुलिसले गर्छ।
मायाले छोरालाई त्यस्तो कुट्न नहुने।
कुरै नबुझी छोरालाई पिटिहाल्यो, त्यसरी पिट्न चाहिँ नहुने थियो।
माया, तिमीले एउटा केटीको कुरा सुनेर राम जस्तो छोरालाई नराम्ररी कुट्यो होइन? बिचरा मेरो भदाले त्यत्तिकै कुटाइ खायो।
मेरो आमाले मलाई किन विश्वास गर्नु भएन? एकपटक सोच्न त सक्नुहुन्थ्यो नि आफ्नो छोरो कस्तो छ भनेर। तर उहाँ पनि गाउँले जस्तै हुनुभयो। मेरो आमाले मलाई बुझ्नु भएन।
बाबु भदा, बाबु चित्त नदुखा। हेर, त्यो केटीले तँलाई फसाएर तेरो आमाको आँखाको पट्टी हटाउन आएको रहेछ।
तेरो केही दोष छैन बाबु। तेरो आमाको आदर्शवादी बानीले तैँले दुःख पाएकोस्।
मलाई अरूले नबुझे पनि कमसेकम आमाले त बुझ्नु पर्ने नि। तर आमाले नै मलाई पुलिसकोमा जिम्मा लगाउन चाहनुभयो।
मायालाई उसको आदर्शको अगाडि न परिवार चाहिन्छ न माया। एउटी आमाले आफ्नो सन्तानलाई त चिन्न सक्दैन भने अरू कसलाई चिन्ले?
म त मेरो आमालाई दुनियाँले आरोप लगाउँदा पनि उहाँकै पक्षमा उभिएँ, तर मेरो आमाले मलाई।
तेरो आमा अरूको अगाडि राम्रो बन्न जे पनि गर्न तयार हुन्छ। आफ्नो छोरालाई जेल पठाउन कुन आमा अगाडि सर्छ भन् त?
फुपू, मलाई आज एकदमै पीडा भइरहेको छ। संसारमा सबभन्दा ठुलो जन्म दिने आमा, तर त्यही आमाले मलाई एकदमै पीडा भइरहेको छ फुपू, एकदमै पीडा भइरहेको छ।
बाबु भदा केही नसोच, त आराम गर, तेरो लागि म छु। म।
बाबु कहाँ जानु लागेको?
एकचोटि राजलाई भेटेर आउँछु आमा। म
भर्खर आएको छस्, पछि जाँदा पनि हुन्छ नि।
होइन आमा, म अहिले जान्छु। जबसम्म राजसँग म माफी माग्दिनँ मलाई भित्रैभित्र पोलिरहन्छ।
राज अहिले हाम्रो कुरै सुन्दैन, हामी दुश्मन भएका छौँ उसको लागि।
सबै कुरा थाहा पाइसकेपछि उसले कुरा बुझ्नेछ आमा, मलाई विश्वास छ।
होइन बाबु, राजलाई अहिले सूर्यको वास्तविकता भन्नु हुँदैन, उसले गलत कदम उठाउन सक्छ।
माया आन्टीले थाहा पाइसक्नुभयो, राजबाट कसरी कुरा लुक्न सक्छ?
माया दिदीले जे गर्दा पनि सोचेर गर्नुहुन्छ। मलाई लाग्छ यो कुरा उहाँले भन्नुभएको छैन होला राजलाई।
यदि राज अनभिज्ञ रहेछ भने म पनि केही बोल्दिनँ, तर उसलाई सचेत चाहिँ गराउनुपर्छ। उसको ज्यान खतरामा हुँदा पनि हामी चुपो लागेर चाहिँ बस्नु हुँदैन आमा।
ठिक भनिस् बाबु, हामीले राजको ज्यानलाई जोखिममा पार्नु हुँदैन।
ल आमा, म गएर आउँछु।
राज बाबु, मैले जे देखेँ जे सुने त्यही अनुसार गरेकी हुँ। मैले तेरो चित्त दुखाउन खोजेकी होइन। तँलाई प्रयोग गरेर मलाई वास्तविकता बताउन चाहेको रहेछ मनिषले। सायद त्यो समय मलाई भ्रम भएको थियो होला। ठ्याक्कै आँखाले देखेको कुरा पनि कसरी झुटो हुन्छ भन्ने लाग्थ्यो, तर झुटो हुँदो रहेछ, जसरी आज भयो। त्यो केटीले गरेको व्यवहारले म अलमल्ल भएँ। के गर्ने के नगर्ने मैले केही पनि सोच्न सकिनँ। तँलाई राम्रोसँग थाहा छ त म सधैँ सत्यको पक्षमा उभिन्छु भनेर।
मलाई लाग्यो कतै आवेगमा तँबाट गल्ती त भएन भनेर, त्यही भएर तँमाथि मैले हात उठाएँ। जे भयो त्यो एउटा भ्रमको पर्दा हटाउने खेल भयो, त्यसलाई मनमा नलियाई।
मलाई संसारमा कसैले नबुझे पनि मेरो आमाले बुझ्नुहुन्छ जस्तो लाग्थ्यो, तर म कसैको इज्जत लुट्छु होला सोच्न पनि कसरी सक्नुभयो? मैले तपाईँबाट संस्कार सिकेको छु, तपाईँले आफूले दिएको संस्कारमा पनि विश्वास छैन आमा।
विश्वास थियो, छ, हुन्छ पनि, तर त्यो समय नि म चुप बस्दिएको भए म नै गलत हुन्थेँ। मैले जे गरेँ निष्पक्ष भएर गरेँ। गलत गर्ने छोरो नै किन नहोस्, म गलत भएको हेरेर बस्न सक्दिनँ।
आमा भाले सन्तानको लागि जे पनि गर्छन् भन्ने सुनेको थिएँ, तर तपाईँ त आदर्शको लागि जे पनि गर्नुहुँदो रहेछ।
तैँले किन कुरा नबुझेको के? आखिर सबै घटना त तेरै अगाडि भएको त हो नि। एक पटक मेरो ठाउँमा बसेर सोच, अनि गलत थिएँ कि सही थिएँ भनेर थाहा पाउँछस्।
आमा, तपाईँले बिर्सिनु भयो, तपाईँलाई अपहरणकारीको ट्याग लाग्दाखेरि सबै मान्छे तपाईँको विरुद्धमा थिए। यहाँसम्म कि बाबा र मुने पनि तपाईँकै विरुद्धमा हुँदा पनि मैले तपाईँको साथ दिएँ। किन थाहा छ नि? किनकि मेरी आमा कहिल्यै गलत हुन सक्नुहुन्न भन्ने मलाई थाहा थियो। तर आज सबैले मलाई नराम्रो भन्दा तपाईँले पनि उनीहरूकै विश्वास गर्नुभयो होइन? किन आमा, तपाईँलाई आफूले जन्माएको सन्तान आफ्नो रगतप्रति विश्वास छैन? कसरी सोच्न सक्नुभयो आफ्नो सन्तान गलत छ भनेर? भन्नुहोस् न आमा, कसरी सोच्न सक्नुभयो?
त्यो समय र यो समय धेरै फरक छ बाबु, बुझ्ने कोसिस गर।
मलाई बुझ्नु छैन आमा, तपाईँले मेरो चित्त दुखाउनु भएको छ।
बाबु मेरो कुरा त सुन। बाबु, बाबु! सधैँ उसको पक्षमा उभिन्थे, आज उसको विश्वासमा घात भएको छ।
राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
नमस्कार। टेली चलचित्र माया यहाँहरूलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यदि कथामा केही सुधार ल्याउनु पर्नेछ, हामीले केही गर्नुपर्नेछ भने सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनुहोला। मायालाई तपाईहरुको माया, साथ, सपोर्ट अनि आशीर्वादको खाँचो छ। आगामी दिनहरूमा पनि यसै गरी हरेक बुधबार बेलुका 8 बजे हामी तपाईहरुलाई माया टेली चलचित्र लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोला अनि मायालाई माया गरिदिनुहोला है।